यो कसै एउटा व्यक्तिको भेस्टेड इन्ट्रेस्टका आधारमा, कसैको एकतर्फी आइडियोलोजीको आधारमा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होइन। यो श्रमजीवी वर्गका छोरा, किसानका छोराहरूले ल्याएको गणतन्त्रलाई कसैले यो वा त्यो बहानामा समाप्त पार्ने त्यो खालको सङ्घर्ष गर्छ भने त्यसका विरुद्धमा हामी परिवर्तनकारी युवाहरू एकजुट हुनुपर्छ म भन्न चाहन्छु। म राजावादीका ठेङ्गाहरूलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यदि तिमीलाई लोकप्रियताको हिम्मत छ भने, नेपाली जनताले तिमीलाई विश्वास गरेका छन् भने हामी यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु कि लोकतन्त्रको व्यवस्था मार्फत आगामी आउने चुनावमा तपाईँ प्रतिस्पर्धा गर्नुहोस्, हामी स्वीकार्छौँ। एकचोटि नेपाली जनताले नेपाली जनताद्वारा समाप्त पारेको राज संस्था मोनार्कीलाई कसैले चाहिँ फेरि बिग्रिने प्रयास गर्छ भने, फेरि ल्याउने प्रयास गर्छ भने त्यसको विरुद्धमा देशभक्त मिडियाकर्मी साथीहरू पनि लाग्नुपर्छ, परिवर्तनकारी युवाहरू पनि लाग्नुपर्छ। किनभने हामीले लोकतन्त्रलाई जोगाउनुपर्छ, लोकतन्त्रलाई टिकाउनुपर्छ। कसैलाई चाहिँ लोकतन्त्र ठिक लागेको छैन भने, लोकतन्त्रले कसैलाई हत्या गरेको छ भने, कसैको जीवन समाप्त पारेको छ भने हामीसँग कानुन छ, संविधान छ, संवैधानिक उपचार गर्नुपर्छ भन्ने मेरो मेन आइडियोलोजी र इन्ट्रेस्ट हो। एकचोटि नेपाली जनताद्वारा आर्यघाटमा पुर्याएको राजतन्त्रलाई, आर्यघाटमा मसान घाटमा चलाएको राजतन्त्रलाई खरानी बनाएर नदीमा फ्याँकेर समुद्रमा गएको राजतन्त्रलाई फेरि ल्याउँछु भन्ने कुराहरू यो नेपाली जनताको हितमा छैन, नेपालको हितमा छैन। आज राजावादीका केही स्यालहरू सडकमा उठिरहेको देख्दा मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। किनभने जन्मने बित्तिकै राजा मान्नुपर्ने, राज संस्थामा जन्मिएको मान्छे जनिया गाँजा खानेलाई नेपाली जनताले राजा मान्न तयार छैन। नेपाली जनता आज परिवर्तनको पक्षमा छन्, राष्ट्रिय एकताको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, परिवर्तनको पक्षमा छन्, समृद्धिको पक्षमा छन्, विकासको पक्षमा छन्। होला, हिजो चाहिँ जसले चाहिँ गणतन्त्रको सङ्घर्ष गरेका नेताहरूले गर्नुपर्ने भूमिका अपुरो होला, अधुरो होला, जनताका भावना सम्झिन नसकेको होला, जनताका वेदना सम्झिन नसकेको होला, जनताका चाहना आकाङ्क्षा विचारलाई पुरा गर्न नसकेको होला। हामी मान्छौँ, हामीले क्षमा प्रार्थी छौँ। हामी अहिलेको सरकारको नेतृत्व गरेका नेतृत्वकर्ताहरूलाई स्वीकार गर्न चाहन्छु कि आजको शासन प्रणाली जनताको हितमा छ कि छैन, यो कुराहरूमा हामीले बुझ्नु लागेको छ। आज पदको पदले पदको पदले भएर नेपाली जनताको अधिकारलाई, नेपाली जनताका चाहनालाई पुरा गरेन भने नेपाली जनताले अहिलेकै नेतृत्व गरेका साथीहरूलाई, नेतृत्वकर्ताहरूलाई खबरदार गर्नेछन्, उनीहरूले ऐना खोलाउनेछन् कि चुनावमा बाचा गरेका बाचाहरू, चुनावमा बाचा गरेका सिद्धान्तहरू, भनाइहरू आज पुरा भएका छैनन्। उनी चाहिँ चुनावमा घोषणा गरेका, प्रतिबद्धता गरेका, कमिटमेन्ट गरेका बाचाहरूलाई अहिलेको सरकारले पुरा गर्नुपर्छ। यदि अहिलेको सरकारले जनताको मनोविज्ञान बुझेन भने, जनताको साइकोलोजी बुझेन भने नेपाली जनताले आगामी दिनमा चाहिँ खबरदार गर्नुपर्छ, निर्वाचन तर इलेक्सनमा खबरदार गर्नुपर्छ। यदि अहिलेको शासन ठिक छैन भनेर कसैले अहिलेको व्यवस्थालाई समाप्त पार्ने, कमिटमेन्ट पार्ने त्यो खालको प्रयत्न गर्छ भने हामी सम्पूर्ण परिवर्तनकारी एकजुट हुनुपर्छ, लोकतन्त्रवादी एकजुट हुनुपर्छ, यी चिजहरूलाई अहिलेको सरकारले पुरा गर्नुपर्छ भन्न चाहन्छु।
एकदम बढी छैन।
म सम्माननीय प्रधानमन्त्रीलाई अपिल गर्न चाहन्छु, म प्रचण्डजीहरूलाई अपिल गर्न चाहन्छु, माधव नेपालज्यूहरूलाई अपिल गर्न चाहन्छु कि नेपाली जनताले ल्याएको लोकतन्त्र, नेपाली जनताले अपार विश्वास गरेको चाहिँ लोकतन्त्रलाई यदि तिम्रै हातमा खतरा, तिम्रै हातबाट चाहिँ खतरा पार्ने त्यो खालको चाहिँ कसैले ठानेको छ, त्यो खालको सोच छ भने यो सोच पनि सच्याउनु हुन, करेक्सन गर्ने हुन म नेता साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। किनभने आज चाहिँ पदीय भागबण्डामा जुन खालको हाम्रो नेपाल कम्युनिस्ट पार्टीमा एक खालको आन्तरिक किचलो भइराखेको छ, आन्तरिक द्वन्द्व भइराखेको छ, यो द्वन्द्वले मुलुकको गणतन्त्र समाप्त हुँदैन र मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो द्वन्द्वले कसरी समाप्त हुन्छ, हामीले चाहिँ फेरि चाहिँ तानाशाह निरङ्कुश राजतन्त्र चाहिँ फर्काउँछौँ भन्ने त्यो खालको कसैले अभिलाषा, त्यो खालको कसैले थट, त्यो खालको कसैले अन्डरस्ट्यान्डिङ लिएको छ भने ती सपनाहरू अधुरा हुनेछन्, अपुरा हुनेछन् र दिपा सपना हुनेछन्। म भन्न चाहन्छु, एकचोटि मरिसकेको मान्छे पशुपतिमा जलाएर खरानी बनाएर नदीमा फालिसकेपछि फेरि त्यो मान्छे चाहिँ आउँछ भनेर सपना देख्नु त्यो गलत हो, त्यो अराजक हो। केही चाहिँ अराजक तत्त्वहरूले विदेशीको पैसा खाएर अन्तर्राष्ट्रिय शक्तिको एजेन्ट भएर नेपालको सार्वसत्तालाई, नेपालको स्वाधीनतालाई, नेपालको राष्ट्रिय एकतालाई, भौगोलिक अखण्डलाई कमजोर पार्ने त्यो खालको कसैले आँट गर्छ भने त्यसका विरुद्धमा हामी सम्पूर्ण देशभक्त साथीहरू एकजुट हुनुपर्छ। आज म भन्न चाहन्छु, आज नेपाल कम्युनिस्ट पार्टीमा जुन खालको आन्तरिक किचलो भइराखेको छ, यो एउटा लज्जाको विषय बनिराखेको छ, यो एउटा चाहिँ घृणाको विषय बनिराखेको छ। म तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि नआत्तिनु हुन म अनुरोध गर्न चाहन्छु। यदि विदेशी शक्तिले, डलरवादीहरूले, सिआइका एजेन्टहरूले, रका एजेन्टहरूले नेकपा विभाजन हुन्छ, नेकपा फुट्छ, नेकपा टुट्छ भन्ने कसैले त्यो खालको चाहिँ अन्डरस्ट्यान्ड लिएको छ भने त्यो सरासर गलत हुनेछ। अब नेपाल कम्युनिस्ट पार्टी एक ढिक्का भएर राष्ट्रको समस्यालाई समाधान गर्नुपर्छ। राष्ट्रका नागरिकहरूको समस्याहरू के हुन् त्यो पुरा गर्नुपर्छ। म भन्न चाहन्छु, राजावादीका स्यालहरूलाई म भन्न चाहन्छु, यदि तिमीलाई गणतन्त्रमा कम्पिटिसन गर्ने मन छ भने, यदि गणतन्त्रवादीसँग चाहिँ त्यो किसिमको चाहिँ चुनावमा लड्ने त्यो खालको हैसियत छ भने आगामी चुनावमा तपाईँहरू तयार गर्नुहोस्, आफ्ना विचारहरू नेपाली जनताको बिचमा लिनुहोस्, आफ्नो आइडियोलोजीहरू नेपाली जनताको के अरे बिचमा लिनुहोस्। तिम्रा आइडियोलोजी र तिम्रा लोकप्रिय, तिम्रा चाहिँ पतन भइसकेको टाउकोलाई फेरि चाहिँ पुनर्जन्म गर्छौँ भनेर जुन खालको चाहिँ अभिव्यक्ति दिनुभएको छ, यो नेपाली जनताको हितमा छैन, नेपाली नागरिकको हितमा छैन, देशको हितमा छैन, राष्ट्रिय एकताको पक्षमा छैन र तपाईँ हाम्रो पक्षमा छैन भन्न चाहन्छु। किनभने मैले सुनेको छु राजावादीका केही साथीहरू हामी चाहिँ लोकतन्त्रलाई समाप्त पार्छौँ भने जस्तो सजिलो छैन साथीहरू। तिम्रो राज संस्थालाई, मोनार्कीलाई नेपाली जनताले 2062-63 को जनआन्दोलनले समाप्त पारेको राज संस्थालाई, मोनार्कीलाई फेरि हामी चाहिँ ल्याउँछौँ, फेरि निरङ्कुश राजतन्त्र ल्याउँछौँ, सामन्तवादी राजतन्त्र हामी ल्याउँछौँ भनेर त्यो खालको विश्वास, त्यो खालको अन्डरस्ट्यान्डिङ छ भने त्यो सरासर गलत छ। किनभने नेपाली जनता राज संस्थाको पक्षमा छैन, नेपाली जनता परिवर्तनको पक्षमा छन्, नेपाली जनता विकासको पक्षमा छन्, नेपाली जनता रोजगारको पक्षमा छन्, नेपाली जनता आफ्नो समस्यालाई प्राज्ञिक ढङ्गले, वैज्ञानिक ढङ्गले अहिलेकै सरकारले पुरा गर्नुपर्छ भन्नेमा छन्। भले अहिलेका सरकारका कमजोरीहरू होलान्, अहिलेका सरकारका त्रुटिहरू होलान्, यी त्रुटिहरूलाई सच्याएन भने नेपाली जनताले अहिलेको नेताहरूलाई खबरदार गर्नुपर्छ, खबरदार गर्नेछन्। जसरी तिमीले अहिले शासन सत्ता चलाइराखेका छौ तर बाहिर फरक छ, शासन सत्ता चलाउने चाहिँ शासकहरूले के बुझ्नु पर्दछ भने हामीले यो देशमा जे भने त्यही हुन्छ, हामीले जे लागू गरे त्यही लागू हुन्छ भनेर त्यो खालको नेतृत्व पङ्क्तिले पनि सोचेको छ भने त्यो सरासर चाहिँ गलत हुनेछ। नेपाली जनताले एकचोटि यो खालको मनोविज्ञानलाई फेरि चाहिँ समाप्त पार्ने त्यो खालको मुभमेन्टहरू, त्यो खालको वातावरण सिर्जना सम्माननीय प्रधानज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु, किनभने तपाईँले चुनावमा गरेका बाचाहरू पुरा गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, करप्सन अन्त्य गर्नुपर्छ, विदेशीका युवाहरूलाई नेपालमा ल्याएर रोजगार दिनुपर्छ। आज जुम्लामा बस्ने किसानका छोराहरूलाई सिटामोल छैन। आज कोही श्रमजीवी वर्गका छोराहरूले कोरोना टेस्ट पाएका छैनन्, कोही नागरिकले कोरोनाबाट सङ्क्रमित भएका छन्, खान पाएका छैनन्, लाउन पाएका छैनन्। यी चाहिँ घाँस पास कपास पुरा गर्नुपर्छ, किनभने तपाईँ जनताको एउटा चाहिँ मत लिएर, जनताको मतादेश, जनताको एउटा विश्वास लिएर आएको नेता हो। तपाईँले जसरी पनि यी सबै चाहिँ समस्याहरूलाई हल गर्नुपर्छ। म भन्न चाहन्छु, म प्रचण्ड कमरेडलाई अपिल गर्न चाहन्छु, माधव कमरेडहरूलाई अपिल गर्न चाहन्छु कि आज तपाईँहरूका कमजोरीहरूको कारणले गर्दा आज राजावादी साथीहरूले आज नेपाललाई सिरिया बनाउने, नेपाललाई अफगानिस्तान बनाउने, नेपाललाई सधैँ अरूको अन्डरमा।
धेरै फुलबुट्टा बर्नु जरुरी छैन, अकबरी सुन वा कसी लगाउनु जरुरी छैन। जसले 500 हजारका निमुखा मानिसहरू अराजनीतिक भाडाका झुन्डहरू निकालेर त्यतिले चित्त नबुझेर निराश भएर उडायो सपना सबै हुरीले भन्ने भावमा जब 4 वर्ष अगाडि बुटवलमा तत्कालीन नेकपा एमाले अर्थात् अहिलेको नेपाल कम्युनिस्ट पार्टीले निकालेको विशाल मानव सागरको फोटो दुरुपयोग गरेर बुटवलको फोटोलाई झापामा भनेर झाँसा दिइरहेका छन्, त्यस्ता नक्कली राजावादी सण्ड मुसुण्ड, त्यस्ता हुके चमरे चिलिमेहरूको के कुरा गर्ने औकात छैन। वडा सदस्यमा जमानत जफत गराएका यस्ता खालका अहिले गरे नतु गरे गोडा कर्कर झारपात गर्नेलाई हामी बल पनि दिँदैनौँ। हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध ठिङ्ग सती साल जस्तो हुन्छौँ, दह्रो खरो अगाडि बढ्छौँ। त्यतिखेर कुत्ता भोक्ते हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिनाउ सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। हामी आफ्नो लय र गतिमा अगाडि बढ्छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टीमा एकता सङ्घर्ष रूपान्तरणको प्रक्रिया अगाडि बढेको छ। नेपाली काङ्ग्रेस थलिएको छ। प्रजातान्त्रिक शक्तिहरू शेर भएर कुनै गुफामा सुतेको बेला यता स्याल हुँडा फ्याउराहरू, देश विदेशी प्रतिक्रियावादीहरूको हात हातमा खेलेका छौडा जस्ता, ओरिङ्गल जस्ता तत्त्वहरू मोदी र योगीको पाउमा लम्पसार परेर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाइरहेका हामी नेपालमा श्रीपेजको लागि, राजतन्त्रको लागि मोदीको खुट्टा ढोग्न तयार छौँ भन्ने घटिया घटिया कुरा गर्ने निकृष्ट खालका राजा भन्दा चर्का राजावादीहरू। यहाँहरूलाई थाहा छ नि, पूर्व राजाले जनताको नासो श्रीपेजलाई नारायणहिटीको म्युजियममा थन्काएर अब म कहिल्यै राजा बन्नेवाला छैन, कविता लेख्छु, गीत सुन्छु, स्वर्गीय पिता मबिबी शाहको छोरो हुने कोसिस गर्छु। मेरो आफ्नै छोरो पारस पनि लकिरको फकिर भएर कहिले कुकुरसँग सुतिरहेको छ, कहिले थाइल्यान्ड गएर गाँजा केसमा पक्राउ परिरहेको छ। अनि एक हिसाबले भन्नु पर्दाखेरि उठ्छ कि फड्काउँछ जता जला उतै खाला पनि होइन, अब शौखिन बादशाहको सन्तान पनि होइन, एउटा फिरङ्गी चालले हिँडिरहेको छ। मेरी भारतीय बुहारी हिमानी शाहको पनि प्रश्नले कुनै लछार पाटो लाग्नेवाला छैन। मेरो यो नातिले के के नगर्न भनेको अलिअलि सुस्त छ, बरु नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गर्छ कि। मेरो अरबौं खरबौंको सम्पत्ति छ। मेरा पिता महेन्द्र शाहले त्यतिखेर काठमाडौँका नेवार साउसँग टाट पल्टिसकेपछि ऋण लिनुभएको थियो। म अहिले अरब खरबपति भएको छु। मेरो सम्पत्तिको स्रोत खोज्लान् गाठे, भोलि आपद विपद पर्ला, राजदरबार हत्याकाण्डको फाइल खुल्न सक्छ। प्रवीण गुरुङ हत्याकाण्डको फाइल खुल्यो भने कस कसको हातमा हतकडी लाग्छ, राजदरबार हत्याकाण्डका अपराधीहरूलाई राम्रोसँग थाहा छ। त्यसो भएको हुँदाखेरि यी सबै कुरोबाट चिर परिचित पूर्व राजा ज्ञानेन्द्र शाहले पकाएर दिए पनि खिर हतपत खाने मनस्थितिमा हुनुहुन्न, कतै विष पो हालेको छ कि भन्ने उहाँलाई अविश्वास छ। आज युरो डलर भारूमा आफ्नो आत्मा बेचेका देशी विदेशी प्रतिक्रियावादीहरू, इन्डो वेस्टका दलाल हिजो सीके राउतले यो महान देश टुक्राउनु पर्छ भनेर बगावत गरिरहेको बेला उसको पक्षमा खन खन भारूमा फी लिएर वकालत गर्नेहरू आज राजतन्त्र जिन्दाबाद भनिरहेका छन्। अनि यहाँहरूलाई अर्को कुरा पनि थाहा छ, यातायात व्यवस्था कार्यालयमा 500 को सेटिङ गर्दाखेरि हवलदारसँगै घुसको मामिलामा कराझ्याप भएका हिजो केपी ओली कमरेड सम्मान्य प्रधानमन्त्रीज्यूले नगर प्रहरीमा जागिर लगाएका एसएलसी फेलर फ्रस्ट्रेटेड खल्ली बल्लीहरू पनि सडक तताइरहेका छन्। त्यति मात्रै हो र, नक्कली वाइसिएल बनेर करोडौं जिप्ट्याएकाहरूलाई जब माओवादीले हड्डी पसली गरेर खोलामा फ्याँकिदिएको थियो, आज तिनी आफ्ना हिजोका कमान्डरलाई यो जिल्ला प्रवेश निषेध भनेर निषेधाज्ञा जारी गर्न खोजेका छन्। अरे बाफरे, यो कलियुगको कस्तो जगजगी हो, कस्तो पाप हो। म आध्यात्मिक मान्छे होइन, I just believe on dialectic materialism. हाम्रो रगत आँसु पसिनाले आर्जिएको यो महान गणतन्त्रमा स्यालहरू बाघको छालामा रजाई गरिरहेका छन्, मर्दको कमाइमा नामर्दको रजाई चलिरहेको छ। यस्ता खालका धन्दा सेठ, गल्लावाल, विदेशी दलालहरू, चाकरहरू अनि यस ढङ्गले नेपाल लुट्न नपाएका हिजोका लुटेराका सन्ततिहरू, यस्ता अपराधीका छौडाहरू, अराजनीतिक मान्छेहरू वडा सदस्यमा जमानत गुमाइसकेपछि राजनीतिकमा आवारा भएका, प्रेत आत्मा भएका, भड्किएका प्रेत आत्मा बनेर यत्र तत्र सर्वत्र छाइरहेकाहरूले भनिरहेका छन्, हामी पूर्व राजा पनि होइन, अब त राजा र नारायणीटी लगेर सिपेच लगाउँछौँ अरे गाठे। मैले भनेको छु, पूर्व राजा नारायणहिटी जान सक्नुहुन्छ, म जस्तै टिकट काटेर हेर्न सक्नुहुन्छ आफ्नो पुरानो घर कस्तो अवस्थामा रहेछ भनेर। अनि मैले एउटा रेडियो कर्मी साथीलाई भनेको थिएँ, उहाँले मलाई सोध्नुभयो नेपालमा राजतन्त्र फर्किँदैछ पुण्य दाई भन्नुभयो। मैले भने माफ गर्नु होला, नेपालमा पुण्यतन्त्र चाहिँ आउँदैछ। छक्कै पर्नुभयो, कतै यो प्रचण्ड पथवाला नयाँ फन्डा त होइन भनेर उहाँको पनि ओठतालु खङ्ग्रङ्गै सुकेछ। अनि त्यसपछि नौनारी फत्रके गलेछ। मैले भने त्यो पुण्यतन्त्र भनेको पुण्यको नाममा जोडिएको तन्त्र होइन, त्यो समाजवाद हो, त्यो न्यायतन्त्र हो, त्यो जनता र देशको मुक्ति पछिको एउटा समुन्नत गणतन्त्र हो। खुट्टाको घाउ जुत्ताले निको पार्छ, जुत्ताले बनाएको घाउ जुत्ताले निको पार्छ। Iron cuts iron. लोकतन्त्रको विकल्प भनेको प्रतिगामी प्रेतात्माहरूको खाँडो जगाउनु होइन साथी हो। के हो त लोकतन्त्रको विकल्प? योभन्दा उन्नत स्तरको लोकतन्त्र हिजो नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले भने जस्तो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन सक्छ वा जनताले इच्छा भने भोलि मंगल थापा, पुण्य गौतम वा कुनै पनि व्यक्ति, कुनै पनि नेता शङ्कर पोखरेल हुन सक्छ। कुलमानजीलाई रुचायो भने कुलमानजीलाई पनि जनताले 51%बाट प्रत्यक्ष निर्वाचनको माध्यमद्वारा कार्यकारी प्रमुख चुन्ने त्यो लोकतान्त्रिक गणतन्त्र, त्यो समाजवाद उन्मुख लोकतन्त्र अर्थात् प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ भन्ने म्यान्डेट भोलि जनताले दिन सक्छन्। अहिले हामीले भनिरहेको कुरा के भने नहुने मामा भन्दा कुन्नी के मामा जाति। हामी त समाजवादमा विश्वास गर्छौँ, अहिले समाजवाद हात हातमा पात पातमा आयो भनेका छैनौँ। अनि हामीले डेट एक्सपायर दबाई दियौँ हो, हामीले केही रोगको डायग्नोसिस गरेका छौँ। समाजमा गरिबी छ, रोग छ, भोग छ, व्यथिति छ, घसघसिएका, बासुटिएका, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका करोडौँ भुइँ मान्छेहरूको समस्या छ। अनि त्यो समस्या, त्यो रोगको निदान के त्यही डेट एक्सपायर औषधि राजतन्त्र हो त कि मात्र होइन? खबरदार, हामी भन्न चाहन्छौँ सङ्घ मुसुन्डहरू, नन्दी पेङ्गी 64 योगिनी भूत प्रेत पिशाचहरूको जत्थालाई भाडाका टट्टुहरू उतारेर, केही इमोसनल मान्छेहरू उफारेर अनि अस्ति त उहाँहरूले लौ काठमाडौँ हामी कब्जा नै गर्ने भयो। यस्तो खालको वाहियात किसिमको स्याल हुइया मचाएका मानिसहरू आज कुन सात पत्र दुलोमा लुकेका छन्? हाम्रा मिडियाकर्मी साथीहरू कतिपयप्रति मेरो गुनासो छ। मोर देन 90% मिडियाकर्मीलाई म सल्युट गर्न चाहन्छु। यो मिडिया डोनाल्ड ट्रम्पले भने जस्तै अथवा हाम्रो भाषामा भन्नुपर्दा हाम्रो ब्लड स्वेट एन्ड टियर, रगत पसिना आँसु दिएको यो महत्त्वपूर्ण लोकतान्त्रिक गणतन्त्र जसको काटो खाउँला भनेर कसैले नसोचे हुन्छ। राजतन्त्रको मलामी गइसकेकाहरूले गणतन्त्रको जन्ती मात्रै जाने हो, मलामी कदापि जाँदैनन्। यो कुन दुनियाँमा छन्? 58 सालमा निधाएकाहरू राजा राजा भनिरहेका छन्। तपाईँका पत्नीहरूले हरेक बेलुका तपाईँलाई अनि राजा आज चाँडै आइसोस् न भनेर फोन गरेको होला नि त। त्यही हो राजतन्त्र भनेको, त्यही हो राजा भनेको। म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो समस्याको रामबाण औषधि भनेको जननेता कमरेड मदन भण्डारीले भने जस्तै, कमरेड पुष्पलालले देखेको सपना जस्तै समाजवाद हो, जहाँ गरिबी, रोग, भ्रष्टाचार विरुद्ध जेहाद छेडिन्छ। म राजावादीहरूलाई भन्न चाहन्छु, पूर्व राजाले विज्ञप्ति प्रकाशित गरेर यो जुन अहिले सडकमा तमासा भएको छ, यो कुनै आन्दोलन होइन साथी हो। यो सानोतिनो असन्तुष्टहरूको झुसिलो डकार हो। मर्ने बेलामा कमिलाको प्वाख उम्रिएको हो। यो विरुद्ध खुदै पूर्व राजा असन्तुष्ट भएर सेतो पार्टीमा हेर्न सक्नुहुन्छ, स्टेटमेन्ट आएको छ। उहाँले भन्नुभएको छ, यससँग मेरो कुनै सरोकार छैन, साइनो छैन। अब भन्नुहोस्, जसलाई ल्याउँछु भनेर यिनीहरू सडकमा उत्रिएका छन्, उनैका अधिपति श्री पाँचले श्री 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 स्वस्ति श्रीले जब भनिदिनु भयो यी नक्कली मान्छे हुन्, उहाँलाई पनि के थाहा छ भने यिनीहरूले यिनीहरूकै दुर्बुद्धिको कारण नारायण हिटीबाट भ्याकुर लखटिए जस्तो गुटुटु खेदिनु पर्यो। अब फेरि यो देशबाट फिलिली लखट्ने षड्यन्त्रकारी यिनै हुन सक्छन्। पूर्व राजाका केही बाध्यता हामीले बुझिदिनुपर्छ। तपाईँलाई थाहा छ, सोल्टी होटलको मालिक हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह। 2038 सालमा हिन्दूलाई आमा अथवा महान देवता मान्ने हिन्दू सम्राट अर्थात् त्यतिखेरका अधिराज कुमारले गाईको मासु चाहियो भनेर गोर्खापत्रमा टेन्डर आह्वान गरेको हो कि होइन? कटिङ चाहिन्छ त्यसको, हामी पेश गर्न तयार छौँ। ठुला कुरा गर्ने सम्पत्तिको स्रोत के हो? पञ्चायत कालदेखि अहिलेसम्मका लुटेराहरू सबैको सम्पत्ति छानौ त, छानबिन गरौँ। कर्मचारी, सेना, न्यायाधीश, राजनीतिक कर्मी सबैको गरौँ, राजा महाराजाहरूको पनि गरौँ। आदि नेपाल किन्न सक्ने फोर्ब्सको सूचीमा समावेश हुन सक्ने यिनै राजा महाराजाहरूको सम्पत्ति छ। हो, हामीमा कमजोरी छ, केही विकृति विसङ्गति छ। विकृति विसङ्गतिको धुलो टकटकाएर नयाँ पुस्ता अब अगाडि आउँछ। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र जुन खालको अहिले थेसिस, एन्टिथेसिस, सिन्थेसिसको प्रक्रिया छ, पार्टी एक ढिक्का भएर चुनावमा जानेछ। चुनाव मार्फत फेरि बहुमत हासिल गरेर नयाँ पुस्ताले नेतृत्व लिनेछ। समुन्नत नेपाल बन्छ भन्छ, नयाँ नेपाल बन्छ भन्छ। कुनै इन्द्रका बाउ चन्द्र, कुनै बारातको टाँगाले लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्छु भने भन्छ भने पहरोमा कुहिनो ठोक्काउँदा के नियति हुन्छ साथी हो? तपाईँहरू नि भन्नुहोस्, कुहिनो रूपी राजतन्त्रका मतियारहरू मटिया मेट हुनेछन्। उहिले उहिले I have a dream भन्ने मार्टिन लुथर किङको त्यो भनाइ म सम्झिन्छु। हो, हामीसँग पनि सपना छ, समृद्धिको सपना छ, विकासको सपना छ। केही मानिसहरूले गनगन खनखन गर्नुभयो, बेग्लै कुनामा बसेर मिसकल पनि गर्नुभयो। अरे पुण्यजी, मङ्गलजी, खोइ त प्रतिकार भन्नु हो।